हिसाबले चिनिन्छ नि प्रत्यक्ष भेट नचिने पनि। अब तर उहाँहरू राजनीतिविहीन, राजनीति गरिरहेका देख्छु, विषयविहीन, मुद्दाविहीन भएर विचलित देख्छु। अस्ति नेपाल म्यागजिनले लेखेछ,
ठिक छ, म खाली एकछिन।
आउनुहोस् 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 आउनुहोस्, लेखिसक्नु अलिअलि छ। ए यतै बस्नु, बस्नु, यतै बस्नु। अस्ति एउटा म्यागजिनले लेखेछ, कम्पास हराएको प्रतिपक्ष भनेर। त्यो म्यागजिनलाई कसले सम्झाइदिने हो? गन्तव्य छ भने कम्पास चाहिन्छ, गन्तव्य छ भने बाटो बिरायो कि बिराएन भन्ने कुरो हुन्छ। धादिङ जानु छ र अर्कोतिर बनेपातिर लाग्यो भने बाटो बिरायो है भन्ने कुरा हुन्छ। जानै कहीँ छैन, गन्तव्य नै कुनै छैन भने बाटो बिराउने कसरी? गन्तव्य नै छैन भने बाटो कसरी बिराइन्छ? गन्तव्य नै छैन भने कम्पासको के मतलब? हरायो भन्ने, कम्पास मिलाएको भन्ने, कम्पासको आवश्यकतै छैन त्यहाँ। ढुङ्गा र कम्पासमा के फरक? त्यस कारण जसको गन्तव्य नै गोलमाल भयो, गन्तव्य नै छैन, नारायण गोपालले गाएको गीत जस्तो भोलि उठी कहाँ जाने केही थाहा छैन, त्यो ठाउँमा कम्पास। खालि पत्रपत्रिकाको कुरो गरे है, कहीँ कसैप्रति के भन्छ नि विषय वा प्रसङ्गले के भन्छ त्यो डिस्क्लेमर हुन्छ नि,
अर्को अर्थ अर्को अर्थ नलगायो।
यो कसैप्रति लक्षित छैन। संयोगवश कसैसँग कुनै कुरा मिल्न गएमा त्यो समय समयको मात्रै हुनेछ। भने जस्तै गन्तव्यहीन गन्तव्यसहितको राजनीति गर्दाखेरि त गन्तव्यतिर ढिलो चाँडो होला,